नमस्कार, आज हामीले मिडियनबाट जस्तो मिडियनको सबै सिरिजबाट मिडियनको भ्यालु फाइन्ड आउट गर्न गइरहेका छौँ। जस्तो तिनवटा सिरिज हुन्छ। अब मिडियनमा केसमा छौँ हामी अहिले, तिनवटा सिरिज छ, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज। मिनमा पनि यही सिरिज हुन्छ, फर्मुलाहरू मात्रै फरक हो। अहिले हामी मिडियनको कुरा गर्दैछौँ, सो मिडियनमा जाउँ। इन्डिभिजुअल सिरिजको फर्मुला र डिस्क्रिट सिरिजको फर्मुला एउटै हुन्छ, n plus 1 by 2 th item हुन्छ है। अब कन्टिन्युस सिरिजमा चाहिँ अहिले म भन्छु फर्मुला, ती लेखिदिन्छु म। अब हेरौँ, इन्डिभिजुअल सिरिज भनेको फ्रिक्वेन्सी नभएको, एउटा मात्रै भएको, 3 भनेको एकताली मात्रै आएको छ, 2 एकताली आएको छ, यसरी आएको है। यसरी बुझ्दा पनि भयो, हेर्दै थाहा हुन्छ तपाईँले इक्जाममा क्वेसन हेर्नु। यो डिस्क्रिट भनेको यसरी फ्रिक्वेन्सी यसरी बक्सामा दिएको हुन्छ, कन्टिन्युस भनेको रेन्ज र बक्सामा दिएको हुन्छ, इन्डिभिजुअल भनेको केही पनि दिएको हुँदैन। यसरी बुझ्दा पनि भयो। अब इन्डिभिजुअल सिरिजमा हेरौँ, पहिला मिडियन भनेको के हो भन्दाखेरि मिडियन भनेको पोजिसनल भ्यालु हो। पोजिसनल भ्यालु भन्दाखेरि बिचको भ्यालुलाई खोज्छ, मिडियनले बिचको भ्यालु खोज्छ। अनि ठ्याक्कै अब हामीलाई बिचको भ्यालु खोज्छ भने त अर्डरमा हुनु पऱ्यो नि त, जथाभावी भयो भने त बिचको भ्यालु खोज्न गाह्रो हुन्छ। त्यही भएर कि त एसेन्डिङ अर्डरमा गर्नु पऱ्यो कि त डिसेन्डिङ अर्डरमा गर्नु पऱ्यो। यो मेन स्टुडेन्टले मिस्टेक गर्ने ठाउँ यही हो। जस्तो मिनमा मतलब भएन, मिनहरूले एभरेज लिने, एभरेजमा जेसुकै होस् जताबाट भए पनि जोडेर नम्बर डिभाइड बाई त्यति नै एन गर्ने। तर अहिले हामी मिडियनको केस छ, मिडियनले बिचको भ्यालु खोज्छ। बिचको भ्यालु कि त हेर्नु सानो सानोबाट ठुलो गए पनि एउटा अर्डरमा गयो, कि त ठुलोबाट सानो गए पनि भयो। अहिले मैले arrange the number in ascending अर्डरमा गरेको छु भने चाहिँ एउटा अर्डरमा आएपछि हेर्नु 1 2 3 4 5 भयो। जस्तो यो अर्डर 3 2 1 5 4लाई मैले यो अर्डरमा गरेको छु। अब जस्तो यहाँ हेर्नु मिडियनको फर्मुला मैले यहाँ लेखिदिइसकेको छु, n plus 1 by 2 th term छ। अब यहाँ भन्नु त जस्तो अनि एन भनेको कति छ गर्नु त 1, यहाँनिर यसरी गर्ने हो, 1 एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भएको हो, त्यो फेरि 5 भएर 5 नम्बर भएन, त्यो गर्नु पऱ्यो, न काउन्ट गर्नु पऱ्यो कतिवटा त्यहाँ छ भनेर। अनि 5 प्लस 1 बाई 2 भनेको 6 आयो है। अनि 6 भनेको थर्ड टर्म हो, थर्ड टर्म गर्नु त 1 2, थर्ड टर्ममा के नम्बर छ, 3 नम्बर छ, हो त्यो एन्सर आयो। अब जस्तो हेर्नु अर्को केस चाहिँ म गरिदिन्छु। यो केसमा चाहिँ अलिकति फरक छ, डेसिमलमा आउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि अब मलाई एरेन्ज त मैले गरिसकेँ, यो मिडियन दिएको छ, पहिला एरेन्ज गर्नु पऱ्यो। अब मिडियनको फर्मुला मलाई भन्नु त, मिडियन भनेको n plus 1 by 2 th item th term भयो। अब मलाई भन्नु एन भनेको कति छ, 1 2 3 4 5 6, 6 प्लस 1 7, 7 बाई 2 भनेको टिएच आइटम भनेको हेर्नु कति हुन्छ, 3.5 टिएच आइटम हुन्छ। अब हेर्नु ल, डेसिमलमा दिएको बेलामा चाहिँ हामीले 3 भनेपछि 1 2 3 ठ्याक्कै 3 भएको भएको 8 लेख्नु पर्थ्यो। बिचको भनेपछि केही पनि गर्नु पर्ने। जस्तो थर्ड प्लस फोर्थ, यहाँनिर कति छ, 3 plus fourth by 2 th term गर्नु पऱ्यो है। केही आइसक्यो एन्सर। अब थर्डमा के छ त हेर्नु, 8 छ प्लस फोर्थमा 6 छ डिभाइड बाई 2 भनेपछि 8 plus 6 8 9 8 8 8 8 16 14, 14 by 2 भनेको कति, 7 एन्सर आयो। भनेपछि हाम्रो अब डाइरेक्ट लेख्ने, there four median भनेको 7 एन्सर आयो। जस्तो केसमा पनि ल, जस्तै अब यो नम्बरले गर्दा कुनै पनि ल 8.5 आउला रे, 8.5 टिएच टर्म आएको छ भने के गर्ने, 8 र 9को बिचको लिने, 8 प्लस 9 बाई 2 लेख्ने। अब जस्तै 11.5 आएको छ भने के गर्ने, 11 plus 12 divide by 2 th गर्नु पऱ्यो। यति हो, यसमा केही पनि गाह्रो छैन, यति हो, स्टुडेन्टहरू झुकिने यसमा हो, मैले भनिदिइसकेँ त्यही पनि। अब मैले दुईवटा इन्डिभिजुअलको त यति हो, यो एउटा डेसिमलमा आउने जस्तो हुन्छ, एउटा मात्र अर्डर यो एन भनेको यसरी दिए त झन् सजिलो भइहाल्यो। हो, इन्डिभिजुअल सिरिज सक्यो, केही पनि छैन। अब जाउँ डिस्क्रिट सिरिजमा। डिस्क्रिट सिरिज चाहिँ कसरी डिस्क्रिट सिरिज हो भनेर थाहा पाउनुको लागि यहाँनिर हेर्नु, यसको फ्रिक्वेन्सी प्रत्येक भ्यालुको एक्सको भ्यालुको फ्रिक्वेन्सी तल दिएको छ कि छैन, हो, यही भएर हाम्रो डिस्क्रिट सिरिज भयो। अब डिस्क्रिट सिरिजको फर्मुला र इन्डिभिजुअल सिरिजको फर्मुला एउटै हुन्छ, मैले भनेर भनिसकेँ। अब डिस्क्रिट सिरिजमा हामीलाई कुमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ। कुमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो त, सिएफ भनेको कसरी निकाल्ने त्यो जान्नु पऱ्यो, त्यति हो मेन इम्पोर्टेन्ट भनेको यहाँनिर। अब हेर्नु एक्स छँदैछ, सर लेखेँ, एफ जस्तो जस्तो त्यस्तै लेखेँ मैले। सिएफ भनेको सुरुमा 6 लेख्ने, त्यसपछि 6 प्लस 8 14 भयो, त्यसपछि 14 प्लस 15 19 यसरी, अनि फेरि 29 प्लस 3 32, अनि 32 प्लस 8 40 भयो, 40 प्लस 4 44 भयो। अब यो सिएफमा आएको टोटल चाहिँ सधैँ नम्बरको फ्रिक्वेन्सी, यो एफ जोडेको यतापट्टि लेख्नु पऱ्यो। अब हेर्नु हामीलाई अब कुन मिडियन के हो भन्दाखेरि पहिला अब जस्तो हेर्नु त हाम्रो मिडियनको पोजिसन निकाल्नु पऱ्यो। फर्मुला कि त्यही हुन्छ, अघि जस्तो भनिसकेँ मैले, डिस्क्रिट इन्डिभिजुअल जे हुन्छ फर्मुला त्यही हुन्छ, यहाँ अलिकति फरक मात्रै हो। N plus 1 by 2 S term गर्नु पऱ्यो। ल अब 22.5 टर्म आयो।
इन्डिभिजुअल सिरिजमा भएको हामीले के गर्नु पर्थ्यो? 22 plus 23 by 2 गर्नु पर्थ्यो। तर यहाँनिर त फ्रिक्वेन्सी दिएको छ, त्यही भएर हामीले अब हेर्नु यहाँनिर फ्रिक्वेन्सी कति दिएको छ, यो फ्रिक्वेन्सी हो नि त। यहाँ हेर्नु यतापट्टि हेर्नु त, अब यहाँ हेर्नु 22.5 दिएको छ, यहाँनिर 22.5 कहीँ चाहिँ सिएफमा खोज्नु, 14 छ, त्यसपछि 29 छ, छैन भनेपछि के गर्ने भन्दाखेरि 22.5 भन्दा ठुलो के छ अब त्यो हेर्ने, 29 त छ नि, त्यही भएर the CF just greater than 22.5 term is 29। अब हेर्नु 29 छ कि छैन, 29को सिधा यहाँ हेर्नु त कति छ, 7 छ। भनेपछि अब यो के भयो, ठ्याक्कै यसको मिडियन कति भयो, 7 भयो, सिधा भएको कारणले गर्दा। यति गर्ने यो सजिलो छ एकदम। अब हामी जाउँ कन्टिन्युस सिरिजमा। कन्टिन्युस सिरिजमा यता पनि छ, कन्टिन्युस सिरिजमा जाउँ हामी। कन्टिन्युस सिरिजमा चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि हेर्नु, जस्तो यो यसलाई त एक्सए भन्छ सधैँ, यसलाई एफ फ्रिक्वेन्सी भन्छ, नम्बर भनेको फ्रिक्वेन्सी है। अब जस्तै कन्टिन्युस सिरिज हामीलाई कसरी थाहा हुन्छ त, यहाँ रेन्जमा दिएको छ कि 15 to 10, 0 to 5, 0 to 10, यसरी यसरी दिएको रेन्ज हुन्छ, त्यो रेन्ज र त्यो फ्रिक्वेन्सी दिने बित्तिकै कन्टिन्युस सिरिज हो भनेर थाहा भयो। अनि अर्को कुरा अब यो सर र मैले कि यसमा पनि सिएफै निकाल्नु पऱ्यो। अब केही गर्नु पऱ्यो, पोजिसन हो मेन यहाँ चाहिँ है। अब अघि हामीले n plus 1 by 2 th term गर्नु पर्थ्यो, तर कन्टिन्युस सिरिजमा एन बाई टू मात्रै हुन्छ। यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो। मेन स्टुडेन्टले यहाँ मिस्टेक गर्छन्, के हो अरे इन्डिभिजुअल सिरिजमा formula n plus 1 by 2 th term राख्ने, तर कन्टिन्युस सिरिजमा चाहिँ एन बाई टू मात्रै राख्ने। किन भन्छु अहिले म भन्छु। जस्तो 30 बाई टू ल मानव 15 भयो, यहाँ पनि अघिको जस्तो डिस्क्रिट सिरिजमा गरे जस्तै गर्ने। 15 भनेको कति छ यहाँ हेर्नु त, 15 त छैन यहाँनिर, अनि 15 छैन भनेपछि 10भन्दा ठुलो कति छ, 22 छ नि, 15भन्दा ठुलो त 22 छ नि। The CF just greater than 15 is 22, so it's lies in 35 to 40। यो क्लासमा भएको भएन। जस्तो हेर्नु 15 टर्म दिएको छ, 15 टर्म यहाँ छैन, 15भन्दा ठुलो 22 छ, त्यही भएर यो 22को सिधा हेर्नु, यो होल मैले यो हाइलाइट गरेको छ, यो क्लासमा पऱ्यो। अब हेर्नु यसको सिधाको फ्रिक्वेन्सीलाई यफ मान्ने, त्योभन्दा माथिकोलाई सिएफ मान्नुपर्छ सधैँ, जुन क्वेसनमा पनि सिधा जुन क्लास परेको छ त्यसकै फ्रिक्वेन्सी मान्ने, सिएफ चाहिँ ठ्याक्कै त्योभन्दा माथिको एक स्टेप माथिको मान्ने। अब त्यसपछि हेर्नु, अब मेन कन्टिन्युस सिरिजको फर्मुला यो हो, मैले यो रातोले अन्डरलाइन लगाएको छु, यो फर्मुला चाहिँ याद गर्नै पऱ्यो, L plus n by 2 minus CF by F into I। यो त बुझ्नुभयो, 22, so it lies in 35 to 45 class। अब एल भनेको लोएस्ट, ल यो क्लासमा लोएस्ट के छ, 35 र 45मा लोएस्ट एल, लोएस्ट रेन्जमा के छ, 35 छ, मैले 35 लेखेँ। एन भनेको छ 30 दिएको छ, बाई टू फर्मुला के भयो माइनस सिएफ, मैले सिएफ जस्ट माथिको भनेको छु 10, 10 पनि हालेँ। अनि त्यसपछि फ्रिक्वेन्सी भनेको सिधा 12 छ, आई भनेको के हो इन्टरभल, जस्तो हेर्नु त 35देखि 45 बिचमा कतिको इन्टरभल छ, 10को इन्टरभल छ कि छैन, त्यही भएर 10 लेखेँ। अनि यो सबै हिसाब गर्दाखेरि कति आयो, 39.166 आयो। हो यति हो कन्टिन्युस सिरिजमा पनि गर्नुपर्ने, गाह्रो केही पनि छैन। एउटा फर्मुला मेन मान्छेले झुकिने भनेको फर्मुलामा हो। अझै पनि भन्छु के कुरामा ध्यान दिनु पऱ्यो भन्दाखेरि इन्डिभिजुअल सिरिजमा तिनवटा मिडियन छ है, मिडियन निकाल्नु पर्ने छ। अब जस्तो कहिलेकाहीँ इक्जाममा इन्डिभिजुअल सिरिजबाट सोध्यो भने त सजिलो भयो, इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी नै हुँदैन भन्न खोजेँ मैले। जस्तो यहाँनिर इन्डिभिजुअल सिरिजमा जाउँ, इन्डिभिजुअल सिरिजमा हेर्नु फ्रिक्वेन्सी छ त छैन। मेन के कुरा ध्यान दिनु पऱ्यो भन्दाखेरि अर्डरमा दिनु पऱ्यो, अर्डरमा दिएको छैन भने हामीले अर्डरमा राख्नु पऱ्यो, बिचको भ्यालु फाइन्ड आउट गर्नको लागि अर्डर मेन्टेन गर्नु पऱ्यो। अब formula n plus 1 by 2 th term भयो। अब हेर्नु यदि अब जस्तो यहाँ थर्ड टर्म भनेर डेसिमलमा आएन, थर्ड टर्म भनेको सिधै 1 2 3मा 3 छ आयो एन्सर। तर यहाँनिर के छ डेसिमलमा आउने बित्तिकै जस्तो 3.5 भयो भने 3 प्लस 4 बाई 2 गरिदिने, अब त्यहाँ थर्ड टर्ममा कुन कुन छ अनि फोर्थ टर्ममा कुन छ गरिदिने। अनि त्यसपछि कुनै पनि डेसिमलमा आयो भने गर्न सक्यो। 11.5 छ भने 11 प्लस 2 डिभाइडेड 2 गर्ने, त्यसरी भ्यालु हाल्ने। डिस्क्रिट सिरिजमा फर्मुला त्यही हो, यसमा पोजिसनको फर्मुला एन प्लस वानै हो। अब त्यसपछि सिएफ जस्ट ग्रेटर द्यान चाहिँ यो दुईवटा सिरिजमा हुन्छ, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा। अनि कन्टिन्युस सिरिजमा चाहिँ पोजिसनको फर्मुला एन बाई टू मात्रै हुन्छ, यहाँनिर हेर्नु एन बाई टू मात्रै हुन्छ, मैले यहाँनिर लेखेको छु एन बाई टू मात्रै हुन्छ, यहाँ एन बाई टू मात्रै हुन्छ, यो मेन यसमा झुक्किने हो। यति गरेपछि हाम्रो फुल मार्क आयो। तिनवटामा कुनै एउटा सोध्छ, सर्टमा सोध्छ कहिलेकाहीँ, यो जुन क्लासलाई पनि हुन्छ, यो क्लास 9 10देखि यो बिएससी ब्याचलर बिबिए सबैमा यही छ, प्रोसेस पनि यही हो, गर्ने।